भोजपुरको हतुवागढी गाउँपालिका 1ले लोपोन्मुख बन्दै गएको स्थानीय संस्कार तथा संस्कृतिको संरक्षण र प्रवर्धनमा सक्रिय पहल थालेको छ। मौलिक परम्परा जोगाउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यसहित देवाली थान संरक्षणलाई प्राथमिकतामा राखिएको छ। एक रिपोर्ट। भोजपुरको हतुवागढी गाउँपालिका 1 घोडेटारले स्थानीय संस्कार र संस्कृतिको संरक्षणमा सक्रिय पहल थालेको छ। पुस्तौंदेखि चल्दै आएको मौलिक परम्परालाई जोगाउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यसहित वडाले विभिन्न सांस्कृतिक धरोहरहरूको संरक्षण तथा प्रवर्धनमा जोड दिएको हो। स्थानीय समुदायले मान्दै आएको परम्परागत संस्कृतिलाई पुनर्जीवन दिने लक्ष्यका साथ खप्तरी बस्नेत समुदायसँग सम्बन्धित देवाली थानको संरक्षण कार्य अघि बढाइएको हतुवागढी 1का वडाध्यक्ष कुमार विष्टले जानकारी दिनुभयो। धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्वपूर्ण उक्त थानको संरक्षणले स्थानीय पहिचान जोगाउन महत्वपूर्ण योगदान पुग्ने उहाँको भनाइ छ। गाउँपालिका र वडा कार्यालयको सहकार्यमा विभिन्न आर्थिक वर्षमा गरी 4,50,000को लागतमा देवाली थान संरक्षण गरिएको वडाध्यक्ष विष्टले बताउनुभयो।
यो संस्कृतिको लागि हाम्रो चाहिँ हतुवाली बस्नेतहरूको चाहिँ कुलपूजा गर्ने यो मन्दिर हो। त्यसपछि हतुवाली बस्नेतहरूको लागि चाहिँ यो एउटा कुलपूजा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामी एक नम्बर वडाले यसलाई समन्वय गरेर तपाईँको यसमा हाम्रो चाहिँ एक नम्बर वडाको बजेटबाट यसमा हामीले लगभग यसलाई 4.5 लाख रुपियाँको लगानीमा यो संरक्षण हामीले गर्नको लागि र यहाँको संस्कारहरूलाई संस्कृतिहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर यसलाई चाहिँ हामीले चाहिँ सबै मैले यो एक नम्बर वडामा धेरैवटा यस्ता संस्कार संस्कृति जोगाउने मन्दिरहरू व्यवस्थापन गर्दै लगेको छ।
पछिल्लो समय आधुनिकता र तीव्र बसाइसराईका कारण गाउँघरमा परम्परागत संस्कार हराउँदै जान थालेपछि यसको संरक्षणमा विशेष ध्यान दिइएको वडाले जनाएको छ। स्थानीय तहको प्राथमिकतामा परेका पुराना संस्कृति, रीतिरिवाज तथा धार्मिक स्थलहरूको संरक्षणले परम्परा जोगाउन टेवा पुगेको स्थानीयवासी विनोद बस्नेतले बताउनुभयो। स्थानीय नागरिक र स्थानीय तहको सहयोगमा देवाली थान निर्माण गरिएको उहाँको भनाइ छ।
हतुवागढीमा चाहिँ अहिले लगभग 50-60 घर छौँ। हाम्रो बन्धुहरू चाहिँ अहिले सबै चाहिँ तराईतिर जानुभएको छ। उहाँहरू पनि यिनीहरू नै यसैमै देवाली गर्नुहुन्छ, यही मन्दिरमै। अहिले त्यो संस्था सबै यहाँको चाहिँ स्थानीय दाजुभाइ, यहाँको चाहिँ स्थानीय सम्पूर्ण हुनुहुन्छ होइन, इष्टमित्रहरू, छरछिमेकीहरू सबैलाई नै यसले सहजता भएको छ। जस्तै यो हामीले अहिलेसम्म काम गर्नलाई हामीले स्थानीय वडा पालिकासँग हामीले बजेट गरेर साथीभाइसँग सहयोग गरेर हामीले आधी चाहिँ काम सकेका छौँ, पुरै सकेका छैन। अझ यो सकेपछि अब एक खालको चाहिँ नि यसलाई बाहिरबाट आउनेहरूलाई पनि यसो चाहिँ पर्यटकीय स्थल हो कि बनाउने हो कि भन्ने चाहिँ नि सोचमै हो हामी होइन। यसलाई चाहिँ नि ठुलै चाहिँ नि यसले चाहिँ नि ठुलै आशै राखेरै काम गरेको छ यसले।
गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईका अनुसार स्थानीय तहले विभिन्न जात जातिका धार्मिक तथा सांस्कृतिक स्थलहरूको संरक्षण, पुनर्निर्माण तथा प्रवर्धनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसले संस्कृतिको दिगो संरक्षणसँगै स्थानीय आर्थिक तथा पर्यटन विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।